दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला निकै ठुला मिडिया मालिकहरूमाथि एकपछि अर्को गर्दै वज्रपात परेको छ। कैलाश सिरुवा पक्राउ परेपछि ऋषि धमलामाथि दर्शक महानुभावहरू निकै ठुलो वज्रपात परेको हो। यसैबीच प्राइम टाइम टेलिभिजनका मालिक जनता जान्न चाहन्छ कार्यक्रमका प्रस्तुता तथा रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले विदेश पठाइदिन्छु भन्दै विभिन्न व्यक्तिलाई ठगी गरेको खुलासा भएको छ। ऋषि धमलाले आफ्ना गृह जिल्ला धादिङ र मधेस प्रदेश र रुकुमका विभिन्न व्यक्तिलाई रोजगारीका लागि विभिन्न मुलुक पठाइदिने भन्दै लाखौं रुपियाँ असुली गरेको पाइएको हो। ऋषि धमलाबाट पीडित भएका एक व्यक्ति दियालो पोस्टको कार्यालयमा आएर आफूलाई धमलाले जापान पठाइदिने भन्दै 8,50,000 रुपियाँ असुली गरेको तर जापान नपठाई पैसा मात्रै कुम्ल्याएको आरोप लगाएका छन्। धादिङको नीलकण्ठ नगरपालिका 12 साङकोस घर भएका कपिल भट्टले आफूलाई विगत 8 महिनादेखि ऋषि धमलाले जापान पठाइदिन्छु भन्दै ठगी गरेको आरोप लगाएका छन्। मलाई कामदार भिसामा जापान पठाइदिन्छु भन्दै उहाँले 8,50,000 रुपियाँ माग्नुभयो। मैले ऋण खोजेर करोडौं काठमाडौँको लैनचौर स्थित एक होटल एम्बेसडरमा नगदै र केही रकम मेरो भाइको मोबाइल ब्याङ्किङको माध्यमबाट रकम बुझाएको हो। उनले भने पैसा दिएको साक्षीहरू पनि हुनुहुन्छ। भट्टले भने जापानबाट भिसा आयो, सिइओ पनि आयो भनेर मलाई घरबाट काठमाडौँ आउन भनियो। म गत वैशाख 1 गते काठमाडौँ आएँ, तर यो सबै झुटो रहेछ। अहिलेसम्म म उहाँसँग धेरै पटक अनुनय विनय गरेँ, तर अहिलेसम्म पैसा फिर्ता पनि गर्नु भएन, जापान पनि नपठाउनु भएको भन्दै उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता कैफियत रहेको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले आफू सम्बद्ध कम्पनीको प्रबन्धक पत्रमा फरक फरक नागरिकता नम्बर हुनुको कारण कम्पनी सचिवले टाइप गर्दाको त्रुटि भएको दावी गरेका छन्। कान्तिपुर पब्लिकेसन प्राली, कान्तिपुर टेलिभिजन, कान्तिपुर रेडियो र हिमालयन री इन्सुरेन्सको प्रबन्धक पत्रमा जिल्ला प्रशासन कार्यालय धनुषाबाट जारी भएको भनिएको नागरिकता नम्बरभन्दा विभिन्न नम्बर प्रयोग भएको छ। यसबारे उकेराले प्रमाणसहित समाचार प्रकाशित गरेको थियो। बिहिबार सिरोयाको तर्फबाट उनको कानुनी सहयोगीहरूले सार्वजनिक गरेको धारणामा आफ्नो 2-3 थरीको नागरिकता रहेको भनेर बजार हल्ला गरिएको उल्लेख गरिएको छ। सिरोयाका तर्फबाट कानुन व्यवसायी रमन कर्ण र किशोर पौडेलले बिहिबार जनकपुरबाट सार्वजनिक गरेको स्पष्टीकरणमा लेखिएको छ, म आबद्ध रहेका कम्पनीहरूको प्रबन्ध पत्रमा मेरो नागरिकताको नम्बर फरक भएको विषय कम्पनी सचिवले टाइप गर्दा त्रुटि भएको हो, तर प्रबन्ध पत्र सहित पेश गरिएको कागजपत्रमा मेरो नागरिकताको प्रमाणित प्रतिलिपि संलग्न भएकाले नम्बरको विषय स्वतः सम्बोधन हुन्छ। प्रहरीमा दर्ता भएको जाहेरीमा गरिएका दावी, प्रहरीले गरेको सोधपुछ, सरकारी वकिलको कार्यालयले लिएको जानकारी र इजलासमा भएको बहसमा आफ्नो तर्फबाट राखिएका विषय आम जनमासको जानकारीका लागि सार्वजनिक गर्दछु भनिएको ध्यान आकर्षण पत्रमा जाहेरीवाला इन्द्रजित प्रसाद महतोलाई नचिनेको र व्यक्तिगत रिसिव्याई समेत नभएको उल्लेख गरिएको छ। मैले उनलाई माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र रासपाका सांसद मनिष झासँग एउटै टेबलमा बसेर छलफल गरिरहेको फोटो सार्वजनिक भएपछि पहिलो पटक देखेको हुँ, उनले बताएका छन्। सार्वजनिक धारणामा देखिएको छ। निज महतोले राष्ट्रिय स्वतन्त्र पार्टीको मध्य प्रदेश कार्यालय समितिको सदस्य रहेको जानकारी समाचार पढेर थाहा पाएको समेत उनले बताएका छन्। उनले आफू 2019 मङ्सिर 29मा धनुषामा जन्मिएको र स्थानीय सरस्वती महाविवाह विद्यालय र शिक्षा राम स्वरूप रामसागर बहुमुखी क्याम्पस जनकपुरबाट कलेज शिक्षा ग्रहण गरेको लेखेका छन्। चण्डीगढबाट स्नातक गरेको र 2036 भदौ 25मा जिल्ला प्रशासन कार्यालयबाट वंशजको आधारमा नम्बरको नागरिकता प्राप्त गरेको समेत उल्लेख गरेका छन्। तत्कालीन समयमा नेपाली कागजातमा विवरण हुने नागरिकता पुरानो भएकाले 2057 साल असोज 29 गतेमा प्रतिलिपि लिएको हो। सार्वजनिक भएको धारणा लेखिएको छ, तर मैले एउटा मात्र नागरिकता लिएको छु। एउटा बाहेक नागरिकता बनाएको वा प्रयोग गरेको भए कानुन बमोजिम हदैसम्मको दण्ड भोग्न तयार छु, कैलाश सिरोयाले बताएका छन्। नागरिकताबारे अदालतमा सिरोयाले यसरी स्पष्टीकरण दिएका हुन्। यसैबीच यता आज प्रतिनिधि सभाको बैठक बस्दैछ। नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची रहेको छ, तर नेपाली काङ्ग्रेसले अवरोध भने कायमै राख्ने भएको हो।
संघीय सदन प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। सांसद सचिवालयले बैठकबाट नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। सांसद सचिवालयले बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। यसैबीच जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। उक्त नीति तथा कार्यक्रम हालसम्ममा छलफल हुन सकेको छैन। सम्भावित कार्यसूची अनुसार आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसपछि सांसदहरूबाट प्राप्त संशोधनहरू प्रस्ताव प्रस्तुत गरिनेछ। नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाब दिनेछन्। सहकारीको रकम अपचलनबारे गृहमन्त्री रवि लामिछानेको नाम नै तोकेर संसदीय छानबिन समितिको माग गर्दै आएको नेपाली काङ्ग्रेसले आफ्ना माग पूरा नभएसम्म सांसद चल्न नदिने बताउँदै आएको छ। तर पछिल्लो समय नेपाली काङ्ग्रेसको नाराबाजीबीच सभामुखले सांसद बैठक अगाडि बढाइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पनि काङ्ग्रेसको नाराबाजी बीच लिएका थिए। आजको बैठकमा नीति तथा कार्यक्रममाथि छलफल र पारित गर्ने बाहेक अन्य 6वटा सम्भावित कार्यसूची तयार गरिएको सांसद सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द, यता भने सहकारी सम्बन्धी संसदीय छानबिन समितिको कार्यदेश बनाउन कार्यदलको बैठक आज पनि बस्दैछ। हिजोको बैठक निष्कर्षविहीन टुङ्गिएको छ। सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज शुक्रबार पनि बस्नु भएको हो। बिहिबार बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो भने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बसेको बैठकले बिहिबार पनि छानबिन समितिको टीओआरमा सहमति गर्न नसकेको हो। सहमतिका लागि आज पुनः बस्ने गरी बैठक टुङ्गाइएको बताइएको छ। बैठक शुक्रबार बिहान 8:30 बजे फेरि बस्ने कार्यदलका सदस्य महेश बर्तौलाले जानकारी दिएका छन्। शुक्रबार बिहान बस्ने बैठकमा सहमति गरेर 11 बजे सांसद बैठक खुल्याउने प्रयास हुने उनले बताएका छन्। बैठकमा सत्तापक्ष सहकारीको नाममा राख्न सहमत भए पनि रवि लामिछानेको नाममा असहमति भएको बर्तौलाले बताएका छन्। यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको सचिवालय बैठकले सदनको गतिरोध अन्त्यका लागि पहल गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बिहिबार बसेको बैठकले संसदीय छानबिन समिति बनाउने सैद्धान्तिक सहमति भइसकेकाले कार्यदेशमा पनि नयाँ सिराबाट सहमति खोज्न पार्टीले भूमिका निर्वाह गर्ने निर्णय गरेको उपमहासचिव एवं केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेससँग छलफल गरी सदनको गतिरोध अन्त्य गर्न पार्टीका तर्फबाट पहल गर्ने जानकारी दिएका हुन्। सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलबीच कार्यदेशमा गृहमन्त्रीको नाम उल्लेख गर्ने कि नगर्ने भन्ने यतिबेला विवाद रहेको छ। हिजोको बैठकले 10औं राष्ट्रिय महाधिवेशनको दस्तावेज जेठ 15 गते जिल्ला पठाउने र महाधिवेशन तयारीका लागि थप छलफल गर्न सचिवालयले अर्को बैठक जेठ 14 गते बस्ने निर्णय गरेको छ। एकीकृत समाजवादी पार्टीको 10औं महाधिवेशन आगामी असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा हुने बताइएको छ। यसैबीच यता गृहमन्त्री रवि लामिछाने विरुद्ध नेपाली काङ्ग्रेस निकट तरुण दलले राके जुलुस निकाल्दै पुतला समेत दहन गरेको छ। नेपाल तरुण दलले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै र उनको राजीनामा माग गर्दै जुलुस निकालेको हो। बिहिबार बेलुका काठमाडौँ स्थित कोटेश्वरमा निकालिएको राके जुलुसमा तरुण दलका अध्यक्ष विद्वान गुरुङ, केन्द्रीय सदस्यहरू सुशील बुढाथोकी, अशोक झा सहितका नेताहरू सहभागी रहेका थिए। राके जुलुसका क्रममा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेका उनीहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश राईलाई रिहाई गर्न समेत माग गरेका थिए। उनीहरूलाई जेबी राईलाई पक्राउ गर, प्रेस स्वतन्त्रता जिन्दाबाद जस्ता नारा लगाएका थिए। उनीहरूलाई प्रश्न गर्दा किन आखिर तपाईँहरूले रवि लामिछाने तपाईँको सरकारमा हुँदाखेरि विरोध नगरेको भन्ने प्रश्नमा उनीहरूको जवाफ आएको थिएन र अब त्यत्तिकै नगरिएको भनेका थिए। दर्शकबिन, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईका भान्जा दावी गर्ने रविरत्न चुडाल बलात्कार आरोपमा पक्राउ परेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भान्जा दावी गर्ने रविरत्न चुडाललाई प्रहरीले पक्राउ गरेको हो। 52 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा चुडाललाई प्रहरीले काठमाडौँको सुकेधाराबाट पक्राउ गरेको हो। उनी विरुद्ध प्रहरी वृत्त महाराजगञ्जमा बलात्कार कसुरमा जारी दर्ता भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। युट्युबमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको भान्जा दावी गर्दै आएका चुडाल जाहेरी दर्तापछि पनि लामो समयसम्म पक्राउ परेका थिएनन्। उनले सुकेधारामा पसल सञ्चालन गर्दै आएका थिए। उनलाई बुधबार पसलबाटै पक्राउ गरिएको हो। जाहेरी दिने महिलाको भनाई अनुसार 2073 साल असार 18 गतेदेखि चुडाल उनको घरमा भाडा लिएर बस्दै आएका छन्। चुडाल यसअघि ड्रग्स र रक्तचन्दनको केसमा केही समय जेल पनि परेको बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेका विरुद्ध नेपाली काङ्ग्रेस खनिनु भनेको भँगेर मार्न तोप बोकेर निस्किनु सरह भएको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक क्षणिक स्वार्थ र लाभका लागि गर्न नहुने बताएका हुन्। बिहिबार सुनसरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीति देश, जनता र सत्य स्थापनाका लागि हुनुपर्ने बताउँदै उनले नेपाली काङ्ग्रेसले सदनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाउँदै सांसद अवरुद्ध गरिरहेको र एउटा पत्रकार विरुद्ध खनिएको भन्दै आपत्ति जनाएका छन्। उनले काङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेको विरुद्धमा खनिनु भनेको भँगेर मार्न तोप बोकेर जानु सरह भएको टिप्पणी गरेका छन्। उनले रवि लामिछाने राजनीतिमा आएको एक वर्ष भएको बताउँदै उनले काङ्ग्रेसले अघिल्लो दिन प्रधानमन्त्रीमा प्रस्ताव गर्ने, प्रस्ताव नमानेपछि सहकारीको ठगी आरोप लगाउने अर्घ्यालाई गरेको आरोप लगाएका छन्। सांसदमा मुर्दाबादको नारा लगाउन नमिल्ने र अप्रमाणित कुरा सांसदमा बोल्न नहुने उनले बताएका छन्। यसैबीच उनले भने राजनीति गर्नुपर्दछ, तर राजनीतिक देशका लागि, जनताका लागि, सत्य स्थापनाका लागि हुनुपर्दछ। राजनीतिक क्षणिक स्वार्थका लागि र क्षणिक लाभका लागि जानु हुँदैन। एकपल्ट एउटा कुरा, अर्कोपल्ट अर्को कुरा, त्यही परिस्थिति, एक समय कदम उचित, अर्को समय अनुचित, यस्तो पनि हुनु हुँदैन बताएका छन्। अहिले नेपाली काङ्ग्रेसले केही सवाल उठाएको पनि कुनै कुरा ठुलो भएको भए हुन्थ्यो। रवि लामिछाने कि को पात्र भन्नेका विरुद्ध काङ्ग्रेस खनिएको छ। काङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ। के खनिनु, भगेर मार्न जाने, तोप बोकेर बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको हो। केपी शर्मा ओलीले भने खै अहिलेको उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँ म सम्मान गर्दछु उहाँलाई उपप्रधानमन्त्रीको हैसियतले, तर नेपाली काङ्ग्रेसले दुईतिरबाट अर्घ्यालाई गरेको छ। एउटा बेलुका गएर तपाईँ 1.5 वर्ष प्रधानमन्त्री, पहिले प्रधानमन्त्री तपाईँ खानुहोस् भन्ने, उसले त्यो कागजमा सही नगरेपछि भोलिपल्ट सहकारीको ठग भन्ने, यो त सत्य हो नि, केपी शर्मा ओलीले बताएका छन्। यसो गर्नु हुँदैन थियो, रातिसम्म प्रधानमन्त्रीका लागि ठिक, म यता लाग्न सक्दिनँ भनेपछि त्यसो भए त सहकारीको ठग अलि मिलेन। एउटा व्यक्तिको नाम लिएर सांसदमा सहकारीको ठग कहाँ प्रमाणित भयो? भ्रष्टाचारी ठहर भएको मान्छे सांसदमा उभिएर सहकारी ठगी भनिएको भनिरहेको छ। सांसदमा मुर्दाबादको नारा लगाइँदैन, उनले भने त्यसलाई राम्रो मानिँदैन। अप्रमाणित कुरा सांसदमा नबोलिने केपी शर्मा ओलीले सिकाएका छन्। अध्यक्ष ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई नागरिकताको विषयमा छानबिन गर्न पक्राउ गरिएको बताउँदै भने उहाँले सिरोहिया पक्राउ पर्दा कसरी प्रेस स्वतन्त्रमाथि हमला भयो भन्दै प्रश्न समेत गरेका छन्। यसैबीच नागरिकताको कुरालाई प्रेस स्वतन्त्रमाथिको हमलाका रूपमा बुझ्न नहुने केपी शर्मा ओलीको भनाइरहेको छ। उनले भने कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो, नागरिकता दिने मान्छेको नाम छैन, दिनेको सही छैन आदि भन्ने कुरा अब अखबारमा नै आए, तर त्यसको छानबिन सरकारले गरे, अदालतले गर्यो, अदालतलाई भन्यो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नुपर्छ, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो, जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न दिँदैन नि। उनले भने छानबिन गर भन्छ, अदालतले आदेश गरेपछि प्रहरीले समातेको हो, केपी शर्मा ओलीले बताएका छन् र प्रेस स्वतन्त्रमाथि कसरी हमला भयो भनेर प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको आकलन सरकार अध्यादेशबाट देश चलाएर संसद विघटन जान सक्ने समेत गरेको आकलन गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सत्तापक्षीय सांसदमा प्रतिपक्षको आवाज सुन्न नचाहेर अध्यादेश उन्मुख भएको विश्लेषण गरेको छ। 9 जेठको केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठकमा सरकारी रणनीतिबारे छलफल भएको थियो। नेताहरूको भनाइ थियो 12 वा 13 गतेसम्म सांसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट आउँछ। विश्वासको मत लिने बेला जस्तै मर्यादा पालक लगाएर नीति तथा कार्यक्रम पास गरेर सांसद अगाडि बढाउन खोजेको देखिन्छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक सरकारले अध्यादेशबाट देश चलाउने देखि सांसद विघटनसम्म गर्न सक्ने दावी गरेका छन्। सरकारले अध्यादेशको बाटो रोज्न सक्छ, सरकार सांसद विघटनसम्म जान सक्छ भन्ने आकलन गरेका छौँ। उनले भने सरकारले चाल्न सक्ने सम्भावित कदम रोक्न विपक्षी रणनीति के छ भन्ने उनको प्रश्नमा अरू भए भए पनि सांसद विघटन तत्काल सम्भावना छैन। अधिवेशन अन्त्य गरेर पनि 6 महिनासम्म अध्यादेश ल्याउला, त्यसपछि त सदनमै आउने होला नि उनले बताएका छन्। अध्यादेशबाट 6 महिनाभन्दा बढी जान नपाउने र विशेष अधिवेशन बोलाउने अधिकार काङ्ग्रेससँग रहेको लेखकले बताएका छन्। काङ्ग्रेसले सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको र सो सम्बन्धमा सांसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै सांसद अवरोध गर्दै आएको छ। मर्यादा पालक लगाएर सभामुख देवराज घिमिरेले बैठक चलाउँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल सांसदहरू बेल घेर्ने र उभिएर नाराबाजी गरिरहँदा सभामुखले सभा सञ्चालन गर्दै आएका थिए। सरकार र प्रतिपक्ष दुवैले एक अर्कालाई दबावमा राख्ने रणनीति लिएका छन्। सत्तापक्षले बहुमतको बलमा पेलेर अगाडि बढेको आरोप विपक्षी दलको रहेको छ। यसैबीच यता सरकारले संचार जगतलाई तर्साएर मुलुकमा निरङ्कुशता र अधिनायकवाद लाद्न खोजेको कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सरकारले संचार जगतलाई तर्साएर मुलुकमा निरङ्कुशता र अधिनायकवाद लाग्न खोजेको बताएका छन्। विराटनगरमा प्रेस युनियन कोशी प्रदेशले बिहिबार आयोजना गरेको भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले कान्तिपुरमाथि प्रहार गरेर सरकारले संचार जगतलाई तर्साएर मुलुकमा निरङ्कुशता र अधिनायकवाद लाद्न खोजेको बताएका हुन्। उनले कान्तिपुरलाई तर्साउन सके अरू संचार गृहलाई पनि त लगाउन सकिन्छ र निरङ्कुश सरकार चलाउन सजिलो हुन्छ भन्ने मानसिकता सरकारमा रहेकाहरूको देखिएकोले दावी गरेका छन्। नागरिकतामा समस्या देखिएको हो भने सिरुवा सहित गृहमन्त्री रवि लामिछाने, सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे लगायतलाई पनि कारबाही हुनुपर्ने उनको भनाइरहेको हो। सिरुवाको नागरिकतामा समस्या देखियो भने उनीमाथि कारबाही हुनुपर्दछ। सँगै गृहमन्त्री रवि लामिछाने र सांसदका महासचिवलाई पनि कारबाही हुनुपर्दछ। मन्त्री हुने बित्तिकै कारबाहीको दायरामा पर्दै नपर्ने भन्ने हुँदैन। कानुन सबैलाई बराबर हुनुपर्ने उनले बताएका छन्। नेता कोइरालाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई समेत सहकारी ठगी र दुईवटा पासपोर्ट प्रयोग गरेको अभियोग गरिरहेकाले पहिले उनलाई छानबिनलाई सजिलो बनाउन गृह मन्त्रालय छाडेर अन्य मन्त्रालय रोज्नुपर्ने बताएका छन्। नत्र आफू स्वयं अभियुक्त हुने अनि अरूको नागरिकताको असलियत छानबिन गर्छु भने न्यायसङ्गत नहुने उनले तर्क गरेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिमा कसैलाई भगवान मान्न नसकिने टिप्पणी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कटाक्ष गरेका छन्। बिहिबार हेटौडामा आयोजित प्रजातान्त्रिक विचार समाज मकवानपुरको स्मारक विमोचन तथा सम्मान कार्यक्रममा बोल्दै उपसभापति गुरुङले राजनीतिमा भगवान मानेर आँखा चिम्लेर विश्वास गर्न नसकिने बताएका छन्। उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेतर्फ इङ्गित गर्दै गणतन्त्रमा कसैलाई भगवान मन्दिरमा हुने तर राजनीतिमा नहुने बताएका छन्। सहकारीको अरबौं रकम हिनामिना गरेर गरिब जनतालाई रुवाउनेलाई कसरी भगवान भन्न मिल्छ उनले भनेका छन्। दुई दुईवटा नागरिकता पासपोर्ट राख्ने र सहकारी मार्फत जनतालाई ठग्नेहरू नेता हुनै नसक्ने उनले बताएका छन्। यस्तै उपसभापति गुरुङले वडाध्यक्षदेखि प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिनका लागि सांसदमा प्रस्ताव दर्ता गराएको समेत बताएका छन्। देशमा भ्रष्टाचारको खेती मौलाएको र यसलाई छानबिन गर्न नेपाली काङ्ग्रेसले सांसदमा प्रस्ताव दर्ता गराएको पनि बताएका छन्। भ्रष्टाचारीको कुनै जात धर्म नहुने र यसलाई छानबिन गर्नुपर्ने गुरुङको भनाइरहेको छ। भ्रष्टाचारको काण्डमा मुछिएकाहरूलाई राजनीतिक दलको आँखाले हेर्न हुँदैन। उनले भने राजनीतिक दल नहेरी भ्रष्टाचारको काण्डसँग जोडिएका जुनसुकै व्यक्तिलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्दछ। काङ्ग्रेस सुशासन र भ्रष्टाचार विरुद्धको मिसनमा छ। उनले भने कार्यक्रममा काङ्ग्रेसका नेता कार्यकर्ताहरूको उपस्थित रहेको थियो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणमा गृहमन्त्रीले घुमाउरो स्वीकारोक्ति प्रकट गरेका बताएका छन्। बिहिबार काठमाडौँमा नेवी सङ्घ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा शर्माले संसदमा अरूमाथि आरोप लगाएर गृहमन्त्रीले आफूमाथि लागेको आरोपको पनि घुमाउरो तरिकाले स्वीकारोक्ति गरेको बताएका छन्। काङ्ग्रेसको सांसद सभापति दाजु भाउजू लगायतमाथि नामै लेखेर छानबिन गर्न उनले चुनौती दिएका छन्। शर्माले जो माथि छानबिन भएर दोषी देखिन्छ उही नै जेल जाने भएकाले अरूलाई मुछ्न नहुने धारणा राखेका छन्। रवि लामिछानेले नेपाली काङ्ग्रेसले दोषी नभएको स्पष्ट पार्दै उनले छानबिन समिति निकाल्ने निष्कर्षलाई भने स्वीकार गर्न सक्नुपर्ने बताएका छन्। उनले सांसदीय छानबिन समिति गठनमा सत्तापक्षले सबैलाई एकमुष्ट छानबिन गर्नुपर्ने भन्दा सहमति हुन नसकेको जानकारी दिएका छन्। उनले विदेशीलाई सूचना बेच्न गृहमन्त्रीको अभिव्यक्तिलाई सांसदको रेकर्डबाट हटाउनु पर्ने बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले आगामी आइतबार सरकार विरुद्ध काठमाडौँमा आयोजना हुने प्रदर्शनलाई सशक्त पार्न 15 जना नेतालाई खटाएको छ। राजधानीका 3 जिल्लामा काङ्ग्रेसले प्रतिनिधि खटाएको हो। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछाने विरुद्ध सांसदीय छानबिन समितिको माग गर्दै नेपाली काङ्ग्रेसले सडकमा उत्रिने निर्णय गरेको छ। काठमाडौँमा अब्दुल सत्तार, सीता थपालिया, उर्मिला रङ्गमती साई, कुन्दन काफ्ले, नैसिंह महर, गुरु बराल, आङ्गेलु शेर्पा, उमेश जङ रायमाझी, डाक्टर दिला सङ्ग्रौला, सरिता प्रसाई लगायत। दर्शकबिन, यसैबीच ललितपुरमा उमाकान्त चौधरी, देवेन्द्र राज कणेल, अर्जुन जोशी, भक्तपुरमा इन्द्र बानिया, गणेश लामा लगायतलाई खटाएको छ। नेपाली काङ्ग्रेसले आगामी आइतबार सरकार विरुद्ध निकै भीषण आन्दोलन गर्ने घोषणा समेत गरेको छ। रवि लामिछानेको पनि राजीनामा नेपाली काङ्ग्रेसले माग गर्ने भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले गर्न लागेको यो कार्यलाई तपाईहरूले कसरी लिनु भएको छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपालले हिमालमा जलवायु परिवर्तनले गरेको असरबारे अन्तर्राष्ट्रिय जगतको ध्यान आकर्षण गराउन काठमाडौँमा 2 दिनसम्म भएको अन्तर्राष्ट्रिय संवाद बिहिबार सम्पन्न भएको छ। जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय संवाद सम्पन्न एकीकृत रूपमा आवाज बुलन्द गर्ने निष्कर्ष रहेको छ। यही जेठ 9 र 10 गते भएको हिमाल मानव र जलवायु परिवर्तन विशेषज्ञहरूको अन्तर्राष्ट्रिय संवादले हिमाली र तल्लो तटीय क्षेत्रको पारिस्थितिकीय प्रणाली जलवायु परिवर्तनको उच्च जोखिममा रहेको निष्कर्ष निकालेको छ। साथै संवादले यसको समाधानका लागि विश्वव्यापी रूपमा एकीकृत आवाज बुलन्द गर्ने उल्लेख गरिएको छ। संवाद समापनपछि जारी गरिएको सारांश पत्रमा पर्वतीय र तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवन र जीविकोपार्जनलाई दिगो बनाउने, कार्बन उत्सर्जनमा कम योगदान गर्ने र कम सक्षम देशमा असमान प्रभाव कम गर्न एकीकृत आवाज उठाउने लगायतका विषयमा उल्लेख गरिएको छ। संवादमा नेपालसहित विभिन्न 25 देशका 250 विशेषज्ञहरूले जलवायुका असर न्यूनीकरणबारे छलफल गर्नुका साथै आफ्ना धारणा व्यक्त गरेका थिए। हिमाली पारिस्थितिकीय प्रणालीमा जलवायु परिवर्तनको असर तुलनात्मक बढी हुने विषय विज्ञहरूले प्रमाणित भएको, खानेपानी, खाद्य आपूर्ति र जैविक विविधता जलवायु परिवर्तनबाट गम्भीर खतरामा परेका लगायत विषय सारांशमा उल्लेख गरिएको वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकालले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता आगामी बजेटमा कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम अनुरूप आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिने सरकारको तयारी रहेको बताएका छन्। कुञ्जयोसोम गाउँपालिकाद्वारा हिजो यहाँ आयोजित त्रिमूर्ति प्रतिमा उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबाट कृषि क्षेत्रले पर्याप्त लाभ लिन सक्ने बताएका छन्। यसैबीच उनले नीति तथा कार्यक्रममा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकता दिएर नीतिगत व्यवस्था गरिएको स्पष्ट पारेका छन्। सरकारले अघिल्लो महिनामा मात्रै तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन उत्साहजनक रूपमा समापन गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले उक्त सम्मेलनमा ठोट्ने खोलाको पानी प्रयोग गरी उपत्यकावासीको पानीको समस्या समाधान गर्न विदेशी लगानीकर्ताका लागि परियोजनाको रूपमा प्रस्ताव गरिएको जानकारी दिएका छन्। मेरो विश्वास छ उक्त प्रस्ताव अनुसार यस आयोजनाका निमित्त विदेशी लगानी जुट्नेछन्, प्रधानमन्त्री दाहालले बताएका छन्। यसबाट पानीको बहुउपयोगी हुने किसिमका बृहत आयोजना सञ्चालन गर्न सम्भव हुने बताएका छन्। कुञ्जसोम गाउँपालिकाका केही वडालाई नयाँ सहरका रूपमा विकास गर्न सकिने सम्भावना रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले यसका निमित्त आगामी दिनमा सम्भाव्यता अध्ययन हुँदै जाने बताएका छन्। दर्शकबिन, यसैबीच यता कैलाश सिरुया पक्राउ प्रकरणमा नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी एक ठाउँमा उभिएका छन्। प्रचण्डको अबको ध्यान मन्त्री परिषदमा पुनर्गठन भएको देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रिपरिषद पुनर्गठन गर्ने भएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हप्ता दिन बित्न नपाउँदै सांसदबाट जेठ 7 गते विश्वासको मत लिएका प्रधानमन्त्री दाहालको ध्यान अब मन्त्रिपरिषद पुनर्गठनमा केन्द्रित भएको छ। प्रधानमन्त्री दाहालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई समावेश गरेर मन्त्रिपरिषद पुनर्गठन गर्न लागेको बताइएको छ। यस्तै जसपा नेपाल विभाजन गरेर बनेको जसपाकी सांसद रन्जु ठाकुरलाई पनि अब हुने मन्त्रिपरिषद पुनर्गठनमा समावेश गर्ने दाहालको तयारी छ। एमाले अध्यक्ष केपी शर्मा ओली झापामा भएको कारण यस विषयमा अन्तिम गृह कार्य गर्न बाँकी नै रहेको बालुवाटार स्रोतले दावी गरेको छ। तर ओली आजै काठमाडौँ आएर दाहालले आजै साझा मन्त्रिपरिषद पुनर्गठनको विषयमा निर्णायक छलफल गर्ने बुझाएको छ। प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रम पारित गर्ने र बजेट कसरी पास गर्ने भन्ने विषयमा पनि ओलीसँग छलफल गर्ने तयारी गरेका छन्। सत्ता पक्षभित्रबाट बजेट अध्यादेशबाट ल्याउने कि नियमित सदनको प्रक्रियाबाटै ल्याउने भन्ने विषयमा पनि दुई मत देखिएको छ। प्रधानमन्त्री दाहाल र गृहमन्त्री लामिछानेले अध्यादेशबाट बजेट ल्याउन नहुने पक्षमा उभिएका छन्। तर एमाले अध्यक्ष ओलीले भने काङ्ग्रेस लगायत विपक्षीहरूको मोर्चाबन्दी बजेट रोक्नको लागि केन्द्रित भएको भन्दै नीति तथा कार्यक्रम पेलेरै पास गर्ने अनि सांसदको अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउनु पर्ने मत राखेको कुरा बाहिरिएको छ। प्रधानमन्त्री दाहालले गृहमन्त्री रवि लामिछानेसँग बजेट र मन्त्रिपरिषद पुनर्गठनको विषयमा निरन्तर संवाद गरेका छन्। अहिले कान्तिपुरका मालिक कैलाश सिरोहिया पक्राउ प्रकरणले पनि राजनीतिक तातिएको छ। प्रधानमन्त्री दाहालले त अदालतबाट पक्राउ पर्ची जारी भएपछि आफूले नै सिरोहियालाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको खुलासा गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि सिरोहिया देशको सामान्य नागरिकभन्दा ठूलो नभएकाले कानुन सबैका लागि बराबर हुने प्रतिक्रिया दिएर सिरोहिया पक्राउ परेको बचाउ गरेका थिए। उनले सिरोहिया पक्राउ पर्दा देशमा प्रेस स्वतन्त्रतामाथि प्रहार भयो भनेर रुवाबासी गर्नु गलत भएको पनि दावी गरेका छन्। गृहमन्त्री लामिछानेले बरु अहिलेसम्म सिरोहिया पक्राउ प्रकरणमा मुख खोलेका छैनन्। उनी नेतृत्वको रासोपाले सरकारको पछिल्लो कदमको स्वागत गरेको छ। सिरोहिया पक्राउ प्रकरणमा सत्ता गठबन्धनका मुख्य तीन घटक एमाले, माओवादी र रासपा एक ठाउँमा उभिएका छन्। नेपाली काङ्ग्रेसले भने सिरोहिया पक्राउ प्रकरणमा सरकारको कदमको विरोध गरेको छ। यसैबीच यता चिकित्सक कुटेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय सभापति सहित दुईजना पक्राउ परेका छन्। मोरङको उर्लाबारी नगरपालिका 3 स्थित मुगलबारीमा रहेको मदन भण्डारी अस्पताल तथा ट्रामा सेन्टरमा कार्यरत चिकित्सकहरूमाथि कुटपिट गरेको आरोपमा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका क्षेत्रीय सभापति सहित दुईजनालाई पक्राउ गरेको छ। मोरङ क्षेत्र नम्बर 1 का केन्द्रीय सभापति सुमन श्रेष्ठ र मङ्गलबारे युवा क्लबका अध्यक्ष पिपलराज गिरीलाई प्रहरीले पक्राउ गरेको। चिकित्सक कुटपिट गरेको आरोपमा इलाका प्रहरी कार्यालय उर्लाबारीमा 3 जना विरुद्ध उजुरी दर्ता परेको छ। घटनामा संलग्न अर्का एक युवा भने फरार रहेको प्रहरीले जानकारी दिएको छ। श्रेष्ठ र गिरीलाई झापाको भद्रपुर 4बाट बिहिबार पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिएका छन्। उनीहरूलाई शुक्रबार जिल्ला प्रशासन कार्यालय मोरङमा अभद्र व्यवहारमा मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गर्ने प्रहरीको तयारी छ। उनीहरूले अस्पतालमा कार्यरत मेडिकल डाक्टर ब्रेमिस बुढाथोकीलाई कुटपिट गरेको आरोप छ। 3 जेठमा दिउँसो खाजा खाएर फर्किने क्रममा डाक्टर बुढाथोकीमाथि सुमन श्रेष्ठ, पिपलराज गिरीको समूहले आक्रमण गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता 10 महिनामा नेपालमा 24 अर्ब रुपियाँभन्दा धेरै मूल्यका मोबाइल भित्रिएका छन्। सबैभन्दा धेरै चीनबाट आयात भएको हो। चालु आर्थिक वर्ष 2080-81 को 10 महिनामा नेपालमा 24 अर्ब रुपियाँभन्दा धेरै मूल्यका मोबाइल फोन आयात भएका छन्। भन्सार विभागका अनुसार गएको साउनदेखि वैशाखसम्म 24 अर्ब रुपियाँ बराबरका 15,28,000 थान मोबाइल फोनको आयात भएका छन्। यो पोहोरको 10 महिनाको तुलनामा 4 अर्ब रुपियाँभन्दा धेरै हो। गएको वर्षको साउनदेखि वैशाखसम्म 20 अर्ब 41 करोड रुपियाँ मूल्यका 13 लाख थान मोबाइल आयात भएका थिए। सबैभन्दा धेरै चीनबाट 15 अर्ब 80 करोड रुपियाँ मूल्यका 10,95,000 थान मोबाइल आयात भएका छन्। यस्तै भारतबाट 10 महिनामा 7 अर्ब 81 करोड रुपियाँका मोबाइल फोन आयात भएको भन्सार विभागले जानकारी दिएको छ। अहिले गाउँ गाउँमा पनि स्मार्टफोन प्रयोग बढ्न थालेसँगै आयात पनि बढिरहेको छ। यस्तै सरकारले विदेशबाट फर्किनेहरूले ल्याउने यस एउटा भन्दा धेरै मोबाइल फोनमा पनि भन्सार लगाउने निर्णय कार्यान्वयन गर्दा पनि मोबाइल फोनको आयात धेरै देखिएको व्यवसायीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको भिसाका लागि सरकारले पहल गर्ने भएको छ। खेलकुद मन्त्री सामान्यमा रहेका छन्। सन्दीपलाई विश्वकप खेल्न आइसिसीले दिएको अनुमति सहितको पत्र क्यानले खेलकुद परिषदमा पठाएको छ। अमेरिकाले नेपालका क्रिकेटर सन्दीप लामिछानेले विश्वकप खेल्न जानका लागि भिसा नदिएपछि सरकार गम्भीर बनेको छ। तालुकदार निकायहरूले सन्दीप लामिछानेको भिसा खुलाउन आवश्यक पहल अगाडि बढाएका छन्। यसैबीच हिजो सन्दीपलाई अन्तर्वार्तामा बोलाएर अमेरिकी दूतावासले भिसा अस्वीकार गरेको थियो। भिसा नदिनेको स्पष्ट कारण खुलाइएको छैन। सन्दीपसँग यसअघि अमेरिकाको 5 वर्षीय मल्टिपल भिसा थियो, तर उक्त भिसा दूतावासले एकपक्षीय निर्णय गरेर बीचमै रद्द गरिदिएको बुझिएको छ। त्यही भएर अहिले फेरि भिसाका लागि दिनु परेको हो। हिजो सन्दीप लामिछानेले स्ट्याटस लेखेर आफूलाई दोस्रो पटक भिसा दिन दूतावासले अस्वीकार गरेको जानकारी दिएका थिए। त्यस लगत्तै नेपाली क्रिकेट समर्थकले दूतावासको चर्को आलोचना गरिरहेका छन्। दूतावासले अहिलेसम्म कुनै पनि स्पष्टीकरण तथा दिएको छैन। नेपालका लागि अमेरिकी राजदूत डिन आर थमन्स प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने कार्यक्रममा भाग लिन लुम्बिनी पुगेको अवस्थामा यस्तो बताइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले हिजो खेलकुद परिषद, खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्रीको सचिवालयसम्म सन्दीपको इस्युबारे अवगत गराएको थियो। सबैले यसलाई गम्भीर रूपमा लिएको छ, क्यान स्रोतले बताएको हो। खास गरी खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ सक्रियतापूर्ण पहल कदमीमा लागेका छन्। क्यान सचिव पारस खड्का र सन्दीपसँग उनको हिजो बिहानै छलफल भइरहेको जानकारी प्राप्त भएको छ। एक कार्यक्रममा कुराकानी गर्दै खेलकुद मन्त्री श्रेष्ठले भने, परराष्ट्र मन्त्रालय मार्फत प्रक्रियागत रूपमा पहल अगाडि बढाइनेछ। उनले भने, यो विषयलाई हामीले गम्भीर रूपमा लिएका छौँ। प्रक्रियाका रूपमा आवश्यक पहल कदमी भइरहेको छ। क्यानले सन्दीपको भिसा प्रक्रियाका विषयमा अवगत गराउँदै खेलकुद परिषदमा पत्र पठाएको छ। क्यानको पत्रमा अदालतले सन्दीप लामिछानेको मुद्दा गरेको फैसला, आइसिसीले सन्दीपलाई विश्वकप खेल्न दिएको अनुमति पत्र, क्यानले सन्दीपलाई टिममा समावेश गर्न गरेको निर्णयका कपीहरू समावेश रहेका छन्। क्यानले पठाएको पत्र र डकुमेन्टबारे अध्ययन भइरहेको खेलकुद परिषदका सदस्य सचिव टङ्कला घिसिङले जानकारी दिएका छन्। उनले भने, सबै डकुमेन्टहरू अध्ययन गरेर हामी तालुकदार खेलकुद मन्त्रालयमा आवश्यक सिफारिस गर्नेछौँ। खेलकुद मन्त्रालयले परराष्ट्रमा पठाउने बताइएको छ। आज सार्वजनिक बिदाका कारण हिजो अमेरिकी दूतावास नखुलेको बताइएको छ, तर आज खुल्ने बताइएको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आज सरकारी स्तरबाट अमेरिकी दूतावासमा प्रक्रिया अगाडि बढाइने बताएका छन्। उनले विश्वकपका लागि अझै केही दिन बाँकी रहेको भन्दै सन्दीपलाई दूतावासले समयमा भिसा दिने आशा समेत व्यक्त गरेका छन्। दर्शकबिन, सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिनु बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच गृहमन्त्री रवि लामिछाने नेपाली काङ्ग्रेसको लडाइँबारे र सरकारको कदमबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।